जा तल काकाको घरमा गएर लुगा फेरेर आइज, म भिजेको लुगा धुँदै गर्छु।
बा आमा एक्कासी आउनुभयो, तँसँग कुरा भएको थियो होला नि, के कामले आउनु भएको?
बा मात्रै आउने कुरा थियो, आमा आउने कुरा मलाई पनि थाहा थिएन।
झुट नबोल, तँसँग केही कुरा नभएको भए बाले तेरो कपडा कसरी ल्याउनु भयो?
त्यो त बा आफैले जानेर ल्याइदिनु भएको। अस्ति मलाई बाटोबाटै यता पठाउनु भएको भएर मसँग फेरफार गर्ने लुगा छैन भन्ने कुरा बालाई थाहा थियो। बा आउने भएपछि आमालाई पनि आउन मन लाग्यो होला, गाउँको याद आयो होला, अनि घर हेर्न भनेर आउनुभएको होला।
यदि तँलाई लिन आउनु भएको रहेछ भने तँ के गर्छस्? जान्छस्?
जान्छु जाँदिनँ थाहा छैन, गएँ भने तँलाई पनि साथै लैजान्छु। यहीँ बसे तेरै साथमा बस्छु। तर जहाँ बसे पनि अब मेरो एउटै शर्त छ, शान्ति हुनु पर्यो, घर झगडा हुनु भएन।
आमा,
अनि तेरो लोग्ने खै त घरमा छैनन् कि क्या हो?
उसको कुरा नगर्नु ठुली आमा, अब मेरो कुनै सम्बन्ध छैन उसँग।
सम्बन्ध छैन रे, के भयो र फेरि? मैले त ऊ फर्केर आयो, सुध्रेर आएको छ रे भनेर सुनेको थिएँ त।
आजकलका केटाकेटीहरू बिहे जस्तो पवित्र बन्धनलाई पनि मजाक बनाउन थाले। तर केटाकेटीमा भाँडाकुटी खेल्दाखेरि एकछिनलाई बनेका बुढाबुढी जतिको विश्वासिलो पनि हुन छोड्यो आजकलको बिहे। होइन, छुट्टिनु पर्ने भए बिहेको नाटक किन गर्नु? घर परिवार गाउँ समाजलाई किन झुक्याउनु?
अनि सिन्दुर त लाएर बसेकी छस् त, सम्बन्धै नभए मान्छेको सिन्दुर किन लाएर हिँड्छेस्?
जे भए पनि मन्दिरमा गएर बिहे गरेको, यसै त कसरी सिउँदो खाली राख्नु?
अब उसैको सम्झनामा बस्ने हो भने लगाएर बस, नत्र अर्को घरबार गर्ने हो भने छोडेर गएको लोग्नेको सिन्दुर नलगाएकै राम्रो। तेरो त बिहा गर्ने बेलै भएको छैन, के गर्नु बुद्धि बिगारिहालिस्, नत्र हाम्रै बसन्तसँग बिहे गराइदिनुहुन्थ्यो। अब तेरो दिदीको कोखबाट जाय जन्म नहुने भएपछि अरू केटी भित्र्याएर ऊमाथि सौता हाल्नुभन्दा तँलाई नै भित्र्याउन पाए उसलाई पनि आफ्नै बहिनी आए जस्तो हुने, उता बसन्तको पनि बच्चा बुच्ची हुने, कति राम्रो हुन्थ्यो। के बिहा गर्छस् त बसन्तसँग?
के कुरा गरेकी? सोच्दै नसोचिकन यस्ता हावादारी कुरा गर्ने? अब अहिले यही विषय फेरि झगडाको बिउ बन्छ।
यसमा झगडा गर्नुपर्ने के कुरा छ र? मैले बिहा नै गराइदिन खोजे त होइन। मैले त कुरोमा कुरो चल्दा अचानक मनमा आएको कुरो पो भने कि त। फेरि यसमा हुँदै हुँदैन, मिल्दै मिल्दैन भन्ने कुरो नै के छ र? तपाईँ आफै भन्नु त, तपाईँलाई मेरो कुरामा चित्त बुझेन?
तिमीलाई र मलाई चित्त बुझेर हुन्छ? यसै त उनीहरूको जीवनमा अनेक झमेला छ, फेरि किन झमेला बढाउनु पर्यो? भयो, अब तिमी बोल्दै नबोल। घरबाट आउने बेलामा तिमीले मलाई के भनेको थियौ बिर्स्यौ?
ल भयो भयो, अब म बोल्दै बोल्दिनँ, जे गर्नुपर्छ गर्नु।
अब चिया खाइसकेकी भए हिँड, घर हेरेर आउँ। त्यतिखेरसम्म बसन्तहरू पनि आइपुग्छन्, अनि बसेर कुरा गरौँला।
हेर्नु न त
साथी, अघि बसन्तले मेरो झोला कहाँ ल्याएर राख्यो तैँले देखिछस्?
माथि कोठामा होला, ल्याइदिउँ?
पर्दैन, त्यहीँ गएर खोज्छु।
कान्छी, अघि मैले भनेको कुरालाई राम्रोसँग विचार गर है। हुन त मैले सोच्दै नसोचिकन मुखबाट फ्याट्ट निस्केको कुरा हो। के थाहा, दैवले जुराएर आएको बोली पनि हुन सक्छ। त्यही भएर ठुल्यामाले जिस्काएको होला भन्ने नसम्झी, बुझिस्?
के भयो? तँलाई फेरि भिज्न मन लागेको छ हो?
होइन होइन, केही भएको छैन, जा मेट।
अघि तँसँग बेकार जिस्केछु। आमा बाले के सोच्नुभयो होला? झन् आमाको त मुखमै पानी छ्यापियो। यसै त म मन नपरेकी मान्छे, अब त झन् बहाना भयो। त्यही भएर मसँग केही बोल्दा पनि बोल्नु भएन।
आमा नबोल्नुको कारण छ। अस्ति मैले घर छोड्दा तपाईँको व्यवहारले गर्दा मेरो घर बिग्रियो भनेको थिएँ। यो कुराले गर्दा आमाले निकै चित्त पनि दुखाउनु भयो। पछि बासँगको कुराकानीमा आमाले अब तँसँग कहिल्यै बोल्दिनँ भनेर बालाई वचन दिनुभएको छ अरे। त्यही भएर बा हामीलाई लिन आउनुभएको हो।
समयको खेल पनि कति अचम्मको छ है। कुनै बेला आमाकै जोडबलमा मलाई बुहारी बनाएर भित्राउनु भयो। अहिले त्यही बुहारीसँग बोलचाल बन्द गर्नुपर्ने समय आयो। म अभागी जता गए पनि कलह र झगडा मात्रै हुन्छ। न माइतीमा शान्ति भयो, न त बिहे गरेर गएको घर राम्रो भयो। म जन्मिँदा नै यस्तै भाग्य लिएर जन्मेकी रहेछु। त्यही भएर सबैलाई पिरेकी छु।
त खालि भाग्यको मात्रै कुरा नगर, भाग्यले पनि त्यस्तो मान्छेलाई मात्रै साथ दिन्छ जसले निरन्तर कोसिस गरेको छ। त सधैँ मेरो भाग्यमा रुन मात्र लेखेको छ भन्दै पिच्च पिच्च रुन्छेस्, दुखी हुन्छेस्, अनि भाग्यले पनि तँलाई दुःख दिन्छ। मनभित्र जति पीडा भए पनि मस्तसँग खुसी भएर हिँड्न, तब न भाग्यले पनि तँलाई खुसी दिन्छ।
एकछिन यहीँ बसौँ न, तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो।
फेरि त्यही बसन्तको बिहे गर्ने कुरा गर्नलाई होला होइन?
हत्तेरिका, पहिला बस्नु न। तपाईँ पनि यत्तिकै झनक्क झनक्क नरिसाउनु न। बाबुआमाको कर्तव्य भनेको खालि छोराछोरीलाई बढाउने हुर्काउने, ठुलो भएपछि आफू खुसी गर भनेर छाडा छोडिदिने होइन। उनीहरूले सही बाटो पत्ता नलागेर अलमल्ल परेको बेलामा सही बाटो देखाउने काम पनि गर्नुपर्छ।
उनीहरूलाई बाटो देखाउने चक्करमा हामीले आफैले बाटो बिर्सेका छौँ यशोदा। अलमलमा त हामी छौँ यशोदा। बस्नलाई घर छन् तर मनमा चैन छैन। सुत्नलाई ओछ्यान छन् तर निन्द्रा छैन। खाने अन्न छ, भोक छैन। सधैँभरि कति पिर गरेर हिँड्ने भन त।
त्यही पिर कम होस् भनेरै भने कि अहिले केशरी र बसन्त कच्चा छन्, बच्चा बच्ची नभए पनि केही हुँदैन भनेर हामीसँग झगडा गर्छन्। बिस्तारो उमेर पाएको हुँदै गएपछि बल्ल चेत खुल्छ तिनीहरूको। त्यतिखेर चेत खुलेर के गर्नु, पछुताउन मात्र हो।
भयो यशोदा, अब हामी केही नभनौँ। यही कुराले फेरि घरमा अशान्ति हुन्छ।
अहिले अशान्ति होला, हामीलाई नराम्रो सोच्लान्, तर भोलि गएर त्यो बेला हाम्रो लागि बाबुआमाले राम्रो सोच्नु भएको रहेछ, उहाँहरूको बुद्धिले गर्दा आज हाम्रो घर घर जस्तै भयो भनेर भन्ने दिन पनि आउँछ। तपाईँले बिर्सिनुभयो, तपाईँको पनि दुईटी आमा हुनुहुन्थ्यो। ठुली आमाले बेलैमा बुद्धि पुर्याएर आफ्नै बहिनी घर भित्र्याएपछि अहिले हेर्नुहोस् त, तपाईँको दिदी बहिनी दाजुभाइ जताततै फैलेका छन्।
जेठी सासूले त्यति नगर्नु भएको भए तपाईँ आफै हुनुहुन्न थियो। अहिले छोराको परिवारै सकिन लाग्दा तपाईँ मलाई चुप लाएर बस भन्नुहुन्छ?
हाम्री पो ठुलो आमाको ठुलो मन थियो र आफ्नै बहिनीलाई सौता बनाएर ल्याउने आँट गर्नुभयो, अनि केही समस्या भएन। तर अहिले त्यो केशरीले आँट गर्न सक्दिन। उहिले र अहिलेको कुरा मिल्दैन के?
कोसिस त गर्न सकिन्छ नि, पहिल्यै हुँदैन भनेर नभन्नु न, मलाई साथ दिनु। भए भइहाल्ला, नभए नहोला।
लौ लौ, जे गर्नु छ गर, म केही बोल्दिनँ।
बोल्दिनँ होइन, बोल्नुपर्छ तपाईँले पनि। तपाईँ बोलेपछि बल्ल दबाब महसुस हुन्छ बसन्तलाई पनि। सधैँ म मात्रै बोलेर मलाई हेपेको हो उसले, तपाईँ पनि बोलेपछि नाइ भन्न सक्दैन। अब तेरो दिदीको कोखबाट जाय जन्म नहुने भएपछि अरू केटी भित्र्याएर ऊमाथि सौता हाल्नुभन्दा तँलाई नै भित्र्याउन पाए उसलाई पनि आफ्नी बहिनी आए जस्तो हुने, उता बसन्तको पनि बच्चा बुच्ची हुने, कति राम्रो हुन्थ्यो। कि बिहा गर्छस् त बसन्तसँग? हुन त मैले सोच्दै नसोचिकन मुखबाट फ्याट्ट निस्केको कुरा हो। के थाहा, दैवले जुराएर आएको बोली पनि हुनसक्छ। त्यही भएर ठुलामाले जिस्काएको होला भन्ने नसम्झी, बुझिस्?
साँच्चीकै ठुली आमाले भने जस्तै भयो भने, मैले भिनाजुसँग बिहे गरेँ भने, मेरो कोखबाट बच्चा जन्म्यो भने म सबैकी प्यारी हुने थिएँ। मेरा सुखका दिन आउने थिए। मेरो जिन्दगी पनि सेटल हुने थियो। केशरी दिदीमाथि पनि मैले हैकम चलाउन पाउने थिएँ।
बामा कता जानुभयो?
घर हेर्न जानु भएको छ।
तर म पनि उठे जाऊँ न।
मैले चिया बनाएकी थिएँ, खाएर जानु न।
मलाई त खान मन छैन। त खान्छस् र?
दिदीले त खान हुन्न, तपाईँलाई मात्र छ, तताएर ल्याइदिन्छु है।
भयो, दुःख नगर, पछि आएर खाउँला। जा बेटी।
उसो भए खाजा बनाएर राख्छु, छिट्टै आउनु है।
हस्।
लैजा, गोठभित्रै लगेर राख। सिर्जना, ए सिर्जना।
हजुर।
ए गर्मी भयो, एक अङ्खरा चिसो पानी लिन। ए मनोज बाबु, यति चाँडै आउनुभयो त? आज स्कुलमा मिटिङ छ भनेको होइन? यति चाँडै सकियो मिटिङ? के भएछ, केही नबोली जानुभयो त? कि तैँले केही भनेकी थिइस् र?
मैले त केही पनि भनेकी छैन। स्कुलमा कहिलेकाहीँ वाद विवाद हुन्छ। नयाँलाई पुरानोले पेल्ने, दोष लगाउने प्रवृत्ति जहाँ पनि हुन्छ। मिटिङमा केही भनाभन भयो होला, त्यही भएर पो हो कि।
जान त के भएको रहेछ सोधेर आइज।
जे भए नि आफ्नै परिवारको सदस्य जस्तो भएर बसेको मान्छेको सन्चो बिसन्चो बारे ख्याल गर्नुपर्छ।
म अब उहाँको रुममा जानलाई ठिक हुँदैन। के भएको भनेर बुझ्न मन लागे तपाईँ आफै जानु। अहिले जानुभन्दा केही बेर उहाँलाई एक्लै छोडिदिनु, अनि जानु होला।
बस्नुहोस्।
मलाई अचम्म लागेको कुरा तपाईँले आज मलाई स्कुलमा मिटिङ छ भनेर बोलाउनु भयो। फेरि स्कुलमा त कोही पनि देख्दिनँ। कि म धेरै छिटो आइपुगेँ र सर?
त्यस्तो होइन, तपाईँ सही समयमा आइपुग्नु भएको छ। खासमा मिटिङ तपाईँसँग मात्र हो,
किन सर? मबाट केही गल्ती भएर?
गल्ती केही भएको छैन। अब कुरा नलुकाइकन सिधा भन्नुपर्दा तपाईँलाई हामीले नयाँ सेसनबाट निरन्तरता दिन नसक्ने भयौँ, त्यसैले आफ्नो लागि नयाँ स्कुल खोज्नु।
मसँग मजाक गर्नुभएको तपाईँले?
मजाक होइन, यस विषयमा निर्णय भइसक्यो।
के कुरा गर्नुभएको? कहिले भयो निर्णय? म बकाइदा तपाईँले लिएको परीक्षा पास भएर नियुक्ति भएको हुँ। अस्थायी हो भन्दैमा नियुक्ति भएको 6 महिना पनि नपुग्दै मलाई यसरी बिना कारण अहिले निकाल्न पाउनुहुन्न।
यो सामुदायिक विद्यालय हो, यहाँ मैले मात्रै भनेर के पनि हुँदैन। यहाँ शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय निकाय सबैको कुरा सुन्नुपर्छ। त्यसमाथि जे कुरामा पनि राजनीति चल्छ, तर यसपालि त्यस्तो राजनीति कुनै भएको थिएन। अब विद्यार्थीले नै मनोज सरले पढाएको बुझिएन, हामीलाई सिर्जना मिसै चाहियो, होइन भने नयाँ नियुक्ति गरेर ल्याउनु पर्यो भनेर कुरा उठाएपछि हाम्रो के लाग्छ ल भन्नुहोस् त। यही कुरा हिजो विद्यालय व्यवस्थापन समितिको बैठकमा पनि उठ्यो, त्यहाँ पनि विद्यार्थीकै कुरा सुन्नुपर्छ भन्ने कुरा आयो। अब विद्यार्थीले नै तपाईँले पढाएको बुझिएन भनेर भनिसकेपछि योभन्दा ठुलो कारण के चाहियो? मैले बलजफ्ती गर्न पनि मिलेन।
यो बिल्कुल निराधार आरोप हो। मैले पढाउँदाखेरि विद्यार्थीहरू खुसी नै थिए। म घमण्डका साथ भन्छु, यदि मैले पढाएको केही बुझिएन भनेर भन्ने 10 जना मात्रै विद्यार्थी मेरो अगाडि ल्याउनु, म चुपचाप अहिले केही नबोली स्कुल छोडेर जान्छु।
हेर्नुहोस्, कुरा बुझ्ने कोसिस गर्नुहोस्। सबैको जोड सिर्जना मिसलाई नै ल्याउनुपर्छ भन्ने छ। उनी यही विद्यालयमा पढेकी पूर्व विद्यार्थीको हैसियतले उनलाई नै पहिलो प्राथमिकतामा राखेर बाहिरको मान्छेलाई नराख्ने भन्ने निर्णय भइसक्यो। मैले तपाईँलाई त्यही जानकारी दिनलाई बोलाएँ, तपाईँ जान सक्नुहुन्छ।
म यस्तो अपमानित भएर कदापि जान्न। तपाईँहरू विरुद्ध मुद्दा हाल्छु। यस्तो पनि हुन्छ? यति ठुलो विद्यालयले शिक्षक नियुक्तिमा यस्तो लापरवाही गर्न मिल्छ? तपाईँलाई सिर्जना मिस नै चाहिएको थियो भने किन विज्ञापन खुलाइ खुलाइ शिक्षकको माग गर्नुभयो? सिर्जना मिस पढाउन छोडिसक्नु भएको मान्छेलाई फेरि ल्याउने कुरा कसरी आयो? उहाँलाई आउन मन नभई नभई तपाईँहरूले जबरजस्ती ल्याएर हुन्छ र?
यस विषयमा तपाईँलाई थाहा छैन होला। अब उहाँलाई इच्छा नभएको भए यसै कुरा यहाँ आउने नै थिएन। अब पहिला उहाँ बिरामी हुनुभयो, छोड्नुभयो, अहिले ठिक हुनुहुन्छ, फेरि पढाउन मन लाग्यो होला। हेर्नुहोस्, तपाईँलाई जागिर खान मन छ भने तपाईँ जानुहोस्, सृजना मिसलाई आग्रह गरेर छोड्न लाउनुहोस् अनि आफ्नो जागिर पक्का गरेर आउनुहोस्, नत्र मैले केही पनि गर्न सक्दिनँ।
मैले जसलाई भित्रभित्रै एकोहोरो माया गर्न थालेको थिएँ, जसलाई मैले आफ्नो बनाउन चाहेको थिएँ, उहाँले मलाई किन यसरी दुश्मन जस्तै सोच्नुभयो? मसँग यति ठुलो कुरा किन लुकाउनु भयो? उहाँलाई थाहा थियो त म उहाँको ठाउँमा जागिर खान आएको भनेर। फेरि मलाई हटाएर आफैले त्यो जागिर खाने सोच किन बनाउनु भएको होला? पक्कै पनि म उहाँको ठाउँमा आएर जागिर खाएको उहाँलाई मनै परेको थिएन। मैले गर्दा उहाँको जागिर गएको महसुस गरेर मसित बदला लिनुभएको होला। मैले चाहने हो भने फेरि उहाँबाट जागिर खोसेर उहाँलाई हटाउन पनि सक्थेँ, तर म उहाँ जस्तो नीच काम गर्दिनँ। जे भए पनि मैले मनैदेखि माया गर्न थालेको मान्छे हो। उहाँले मेरो इज्जत नगरे पनि म उहाँको बदनाम गर्दिनँ। बरु अब घर पो कुन मुख लिएर जाने होला।
मनोज बाबु, मनोज बाबु, के पिर पर्यो भन्नु त?
केही भएको छैन बुवा, सब ठिक छ।
ठिक भएको भए अघि मलाई केही जवाफै नदिई किन भित्र पस्नुभयो? मलाई बाउ मानेर मेरो खुट्टा ढोगेर सम्मान दिएको मान्छेले आज त्यही छोरालाई केही अप्ठ्यारो पर्यो कि भनेर बाउले सोद्धा केही जवाफै नदिँदा मेरो भावनामा ठेस पुग्यो बाबु। नराम्रो नमान्नु होला, तर मेरो अपमान गरेको महसुस गरेँ मैले।
माफ गर्नुहोला बुवा, मेरो मनासाई तपाईँको अपमान गर्नु थिएन। म निकै तनावमा थिएँ। मैले जानाजान तपाईँलाई व्यवस्था गरेको होइन।
तनाव थियो भन्नुको मतलब के भयो भन्नु त? स्कुलमा केही भयो? उसो भए घरतिर केही समस्या पर्यो?
अँ, हेर्नु न, घरमा आमा बिरामी हुनुहुन्छ अरे, छिटो घर आइज भनेर फोन गर्नुभएको छ। यता भर्खरै सुरु गरेको जागिर बिदा मिल्दैन।
आमा बिरामी भए शनिबार पारेर भेट्नु न, आइतबार कसो छुट्टी नदेलान्? कि म कुरा गरिदिउँ दामोदर सरसँग?
होइन, म आफै भनिहाल्छु नि।
ठिक छ। सिर्जनाले चिया पकाउँछु भन्दै थिए, पाके पनि होला। हिँड्नु, एकछिन बाहिरै बसौँ।
बुवासँग एउटा कुरा सोध्न मन लागेको थियो।
सोध्नु न।
सिर्जना मिसले फेरि पहिलाकै स्कुलमा पढाउने निर्णय गर्नुभएको हो र?
सिर्जनाले पढाउन जाने रे? कसले भन्यो तपाईँलाई?
कसैले भनेको होइन, मैले यसै सोधेको।
उसको ठाउँमा तपाईँ आउनुभयो, अब ऊ किन जानु? जान्न। बरु डिग्री पढ्छु भन्दैछ, डिग्री पास गरेपछि 10 भन्दा माथि पनि पढाउन पाइँदो रहेछ, होइन त?
हजुर हो, डिग्री नै पढे पनि यता स्कुल पढाउँदै आफूले पनि पढ्न मिल्छ। तपाईँ एकचोटि सिर्जना मिससँग कुरा गर्नु नि। हिजो बिरामी हुँदा छोडेको जागिर अहिले ठिक भएपछि फेरि जान मन पो लागेको छ कि? यदि उहाँलाई जान मन लागेको भए म छोडिदिन्छु।
के भन्नुभएको? हामीबाट त्यस्तो हुँदैन। यदि उसलाई जागिर खान मन भए अन्तै खोजेर खान्छ। आफ्नो स्वार्थको लागि तपाईँले खाएको जागिर छोड्न लगाउने पाप हामी गर्दैनौँ।
भनेपछि बुवालाई केही थाहै रहेनछ। उता सिर्जना मिसले मेरो छातीमा लात हानिसक्नुभयो। अब मैले मेरो जागिर भए पो खानु।
के भयो बाबु? के सोच्नुभयो?
अब तपाईँसँग के कुरा लुकाउनु? खासमा अघि म तनावमा भएको कारण यता जागिर छोड्न नमिल्ने, उता घरमा आमा बिरामी हुँदा अप्ठ्यारोमा परेर हो। मेरो लागि जागिरभन्दा आमाको साथमा हुनु महत्त्वपूर्ण हो। तर मैले एक्कासी जागिर छोड्दा विद्यार्थीहरूमाथि अन्याय हुन्छ। त्यही भएर मैले के सोचेँ भने सिर्जना मिसले फेरि पढाउन जानुभयो भने विद्यार्थीहरूले पनि पढ्न पाउँथे, मैले पनि आमाको सेवा गर्न जान पाउँथेँ।
अब तपाईँलाई धेरै नै अप्ठ्यारो परेको हो भने म सिर्जनासँग कुरा गर्छु। तपाईँको अप्ठ्यारोमा कसो साथ नदेली? ल, लुगा फेर्नु पर्ने भए फेर्नु, अनि आइहाल्नु।
बाहिर होइन, झोला प्याक गरेर जानुपर्ने भयो। तर के भनेर जानु? म यसै गएँ भने मैले जागिर छोडेर सिर्जना मिसले फेरि पढाउन जानुपर्ने भयो भन्ने हल्ला फैलिएला। उल्टै मलाई धोकेबाज, बीचमै विद्यार्थीको जीवनसँग खेलबाड गरेर गयो भनेर मेरो नाम बदनाम होला। बरु जेसुकै होस्, अलि दिन केही नबोली यहीँ बस्छु। अनि सिर्जना मिस कुन मुख लिएर मेरै अगाडि स्कुल जानुहुँदो रहेछ, म पनि हेर्छु। मेरो जागिर यसै गयो उसै गयो, अब म कोसँग किन डराउने?
भाइ आऊ चिया खान। बुवा चिया। के भएको रहेछ त, बुझ्नुभयो?
घरमा आमा बिरामी हुनुभयो अरे, त्यही भएर जागिर छोड्ने कुरा गर्दै हुनुहुन्थ्यो। सिर्जना फेरि पढाउन गइदिए म सजिलै जागिर छोडेर जान मिल्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
आमा बिरामी भए पनि अलि दिन बिदा लिएर जान मिलिहाल्छ त, जागिरे त किन छोड्नु? अनि यति कुरामा हामीसँग बोल्दै नबोली जानुपर्ने चाहिँ किन रहेछ त? आमा बिरामी हुनुहुन्छ, म के गरौँ भनेर हामीसँग सल्लाह लिन पनि त सक्नुहुन्थ्यो नि।
अनि तपाईँले पनि मसँग सिधै भन्न सक्नुहुन्थ्यो नि, मनोज सर तपाईँले स्कुल छोडिदिनुहोस्, मलाई फेरि पढाउन जान मन लाग्यो भन्नुभएको भए म खुसी खुसी तपाईँलाई छोडिदिने थिएँ। तर तपाईँले मेरो अपमान गरेर के पाउनुभयो भन्नु त?
के नचाहिने कुरा गर्नुभएको? मैले कहिले गरेँ तपाईँको अपमान? फेरि म स्कुल किन जानु?
बुवाको अगाडि धेरै नाटक नगर्नु। तपाईँले उहाँलाई पनि थाहा नदिई फेरि स्कुलमा पढाउन जाने निर्णय गर्नुभएछ। स्कुलमा विद्यार्थीहरूलाई उचालेर मनोज सरले पढाएको बुझिएन भन्ने झुटो अफवाह फैलाएर स्कुलभरि मेरो बेइज्जत गर्नुभएछ। मलाई निकाल्न लगाएर आफैले जागिर खाने गजबको उपाय सोच्नुभएछ। बधाई छ मिस तपाईँलाई। तर यो सब के का लागि? मसँग तपाईँको के दुश्मनी थियो? यति जाबो जागिरका लागि यत्रो कसरत किन भन्नु त?
के नचाहिने आरोप लगाउनु भएको मलाई? दिमाग त ठिक ठाउँमा छ तपाईँको? कि नसा लाग्ने चिज खाएर दिमागले काम गरेको छैन? जे मुखमा आयो त्यही नबोल्नु।
प्रमाण छ मसँग।
के छ प्रमाण देखाउनु?
मैले किन देखाउनु? तपाईँले गरेको कामको तपाईँसँगै होला नि प्रमाण।
भनेपछि बिना प्रमाण आरोप लगाउनु भएको मलाई?
म तपाईँ जस्तो होइन बिना प्रमाण आरोप लगाउनलाई। मलाई त तपाईँसँग बोल्न पनि मन थिएन, यहाँ फर्केर आउन पनि मन थिएन। तर तपाईँकै घरमा सामान छोडेर जाँदा झनै मलाई अनेक आरोप लगाउने बहाना पाउनुहुन्छ भनेर आफ्नो सामान लिन आएको। माफ गर्नुहोला, मन बेसरी पोलो, नबोली बस्नै सकिनँ। आफूमाथि झुटो आरोप लाग्दा सहनै नसकिँदो रहेछ।
अब त अति भयो, कुरा नघुमाउनु। मैले के आरोप लगाएँ त्यति भन्नु, नत्र म जतिको नराम्रो कोही हुँदैन तपाईँको लागि।
मनोज बाबु, साँचो कुरा के हो भन्नु? अघि मसँग एउटा कुरा गर्दै हुनुहुन्थ्यो, अहिले फेरि अर्कै कुरा गर्दै हुनुहुन्छ। यसरी छिनछिनमा कुरा नफेर्नुहोस्। बिना प्रमाण तपाईँले सिर्जनामाथि लगाएको आरोप झुटो भयो भने जुन माया दिएर मैले तपाईँलाई यो घरमा राखेँ उसै गरी घृणा गरेर तपाईँको कठालो समातेर यो घरबाट निकाल्न पनि सक्छु।
अब तपाईँले मलाई निकाल्नै पर्दैन, म आफै जान्छु। जागिरै नभएपछि यहाँ के का लागि बस्नु?
जागिर नभसी मतलब?
हिजो बसेको व्यवस्थापन समितिको बैठकले मलाई निकालेर सिर्जना मिसलाई राख्ने निर्णय गरेछ। यही सूचना दिन हेड सरले मलाई भेट्न बोलाउनु भएको रहेछ। मलाई निकालेकोमा मलाई दुःख छैन। आफूमा क्षमता भएपछि जागिर त अन्त पनि पाइन्छ। तर मैले पढाएको विद्यार्थीहरूले बुझेनन् भन्ने हल्का कारण देखाएर मलाई निकालेको मैले पचाउनै सकेको छैन।
मन पोलेर मात्रै आफ्नो मनको पीडा तपाईँहरूलाई सुनाएँ, अन्यथा नलिनु होला। थोरै दिन भए पनि यही घरको सदस्य जसरी बस्न दिनुभयो, म यो गुण कहिल्यै बिर्सिने छैन।
तैँले गरिस् यो सब?
छि, के कुरा गर्नुभएको बुवा? मैले यस्तो घृणित काम गर्छु होला? कति दिन भइसक्यो म स्कुल गएकै छैन, घरबाट समेत निस्केकी छैन।
उसो भए तँलाई राखेर उसलाई निकाल्ने कुरा कसरी आयो?
त्यही त म आफै अचम्म पर्दैछु। मैले पढाउन मन छैन भनेर छाडिसकेपछि मसँगै छलफल नगरी नियुक्ति गर्न कसरी मिल्छ? केही न केही त पक्कै भएको छ। के थाहा, साँच्चीकै विद्यार्थीहरूले मनोज सरले पढाएको बुझेका थिएनन् कि? उहाँ हाम्रो घरमा बस्यो भन्दैमा हामीले उहाँको कमजोरी ढाकछोप गर्न मिल्दैन। म अहिले हेड सरसँग कुरा गरेर आउँछु।
जा, सत्य कुरा के रहेछ बुझेर आइजा, त्यसपछि के गर्ने हो गरौँला।
नमस्कार सर।
नमस्कार नमस्कार। मैले सोध्दै थिएँ तिमी मलाई पक्कै भेट्न आउँछौ भनेर।
के हुँदैछ सर स्कुलमा? मनोज सरलाई के भनेर पठाउनु भयो? मैले कहिले भनेर मनोज सरलाई हटाएर मलाई राख्नु भनेर?
मलाई थाहा छ तिमीले भनेकी छैनौ,
अनि किन झुट बोल्नुभयो त मनोज सरसँग?
तिमीलाई थाहा छ त स्कुलमा कति धेरै राजनीति चल्छ भनेर। स्थायी शिक्षकको लागि त यता र उता तानातान हुन्छ। अस्थायी शिक्षक नियुक्ति गर्नु भनेको एक हिसाबले आफ्ना नजिकका मान्छेलाई राख्ने अवसर बनाएका छन् भन्दा फरक पर्दैन। त्यही मेसोमा मनोज सर पनि पिल्सिनु भयो र उहाँको नियुक्ति खारेज भयो।
यो त अन्याय भयो। बिचरा अस्ति भर्खरै जागिर पाए भनेर मक्ख परेर आएको सक्षम मान्छेलाई यसरी हटाउन मिल्दैन। कसले गर्दैछ भन्नु त राजनीति?
नाम त म ठ्याक्कै भन्न सक्दिनँ, तर यति बुझ, पहुँचको आधारमा नयाँ मान्छे आउने पक्का पक्की भइसक्यो। तिमी भइराखेको भए यहीँको पूर्व विद्यार्थी भनेर कसैले हटाउन सक्दैन थियो। मनोज सरलाई नियुक्ति गरेको सुरुवातदेखि नै विरोध हुँदै आइरहेको थियो, त्यसैले मैले केही गर्न सक्दिनँ।
अनि भित्रभित्र यस्तो राजनीति भएको कुरा मनोज सरलाई नभनेर किन मैले गर्दा उहाँको जागिर गएको भनेर झुट बोल्नुभयो? मेरो नाम किन बदनाम गराउनु भयो?
तिमी नरिसाउ, मसँग उहाँलाई जवाफ दिने योभन्दा अर्को गतिलो कुनै उपाय थिएन। तिमी यही ठाउँको मान्छे हौ, यो स्कुलको इज्जत भनेको तिम्रो पनि इज्जत हो। ऊ टाढाको मान्छेलाई स्कुलभित्रको व्यथितिको बारेमा थाहा हुन्छ भनेर झुट बोलेको हुँ। तिमी पनि यो भित्री कुरा उसलाई नभन, हाम्रो स्कुलको बदनाम हुन्छ।
अह, म चुप बस्दिनँ। नराम्रो कुराको ढाकछोप गरेर कसैको इज्जत बच्दैन, बरु नराम्रो गर्ने मान्छेको हिम्मत मात्रै बढ्छ। घरभित्र फोहोर छ भने सफा गर्नलाई त्यो फोहोरलाई बाहिर निकाल्नुपर्छ। छिमेकीले त्यो फोहोर देखेर के भन्ला भनेर बस्ने हो भने घर कहिले पनि सफा हुँदैन।
यो फोहोरको जालो धेरै ठुलो छ, तिमी एक्लैले केही गर्न सक्दैनौ, बेकारमा दुःख मात्रै पाउँछौ।
उसो भए मलाई यति कुरा भन्नु, मनोज सरले फेरि नियुक्ति पाउने सम्भावना कति छ?
असम्भवै भन्ने कुरो त केही छैन, तर अहिलेको अवस्थामा नियुक्ति पाउने सम्भावना 99% छ।
अनि म आफै आउन चाहे भने? भनेपछि यसमा तपाईँको पनि मिलेमतो छ।
त्यसो होइन, म त चाहन्छु तिमी फेरि आऊ। राजनीतिक नियुक्ति नहोस् भन्ने मेरो पनि चाहना हो, तर हेड सर हुँदैमा डाडु पन्यु सबै मेरो हातमा हुन्छ भन्ने छैन। त्यसैले यसपटक म तिम्रो लागि पनि केही गर्न सक्दिनँ।
ठिक छ, म कसैको भन्छुन र दयामा जागिर खाने मान्छे होइन, तर एउटा कुरा ख्याल गर्नु, मनोज सरमाथि भएको अन्यायको लागि सिर्जना पनि उसको साथमा छ। सम्पूर्ण अभिभावक र विद्यार्थीहरूमाझ यसको पर्दाफास गरेर तपाईँहरूको राजनैतिक नियुक्ति बदर गराएरै छाड्छु। सक्नुहुन्छ भने घुँडा टेक्नु अगाडि आफ्नो निर्णय सच्याउनु, नत्र म चुप बस्दिनँ। नमस्ते।
मनोज बाबु, के हो यो?
म जान लागेको बुवा, सायद मेरो लागि यो ठाउँ सही थिएन।
ठाउँ सही थिएन कि कमजोरी तपाईँ आफैभित्र थियो? आफ्नो कमजोरी लुकाउन सिर्जनामाथि दोष थुपारेर आफू चोखो बन्ने बाटो रोज्नु भयो होइन?
भनेपछि तपाईँलाई पनि म झुटो लागेछु। हुन त म को हुँ र तपाईँको? मेरो विश्वास किन गर्नुहुन्थ्यो? जे भए पनि आफ्नो छोरीको साथ नदिई मलाई किन साथ दिनुहुन्थ्यो र?
म सधैँ सत्यलाई साथ दिन्छु। यदि मेरी छोरीले जानाजान तपाईँको जागिर खोसेर आफूले पढाउने नियत राखेकी रहेछ भने म आफै उसलाई जागिरबाट निकालेर तपाईँलाई दिलाउनेछु। यदि यो सब तपाईँले आफ्नो कमजोरी लुकाउन सिर्जनामाथि आरोप लगाउनु भएको रहेछ भने म के गर्छु तपाईँलाई थाहा छ? कालो मुसो लगाएर फटा शिक्षक भनेर गाउँबाटै निकाला गर्छु। हिम्मत छ तपाईँमा?
मसँग त हिम्मत छ बुवा, तर तपाईँमा हिम्मत नहुन सक्छ। आफ्नै छोरीले गलत गरेको थाहा पाउनुभयो भने सबैको अगाडि तपाईँको शिर झुक्छ। नडराउनु, मैले चाहेको भए म कानुनी लडाइँ पनि लड्न सक्थेँ, तर म त्यसो गर्दिनँ। किन थाहा छ?
किन किन केही गर्नुहुन्न? भन्नु न, म पनि सुन्छु।
म किन सुनाउनु? तपाईँ सुनाउनु न, के भन्नुभयो हेड सरले?
तपाईँ ढुक्क हुनु, म सुनाउँछु। पहिला तपाईँ भन्नु न, किन लड्नुहुन्न कानुनी लडाइँ म विरुद्ध? आफूमाथि परेको अन्याय विरुद्ध लड्न डराएर तपाईँ किन भाग्न खोज्दै हुनुहुन्छ?
म भागेको होइन, तपाईँको ठाउँमा अरू कोही भएको भए अवश्य लड्थेँ, तर तपाईँको विरुद्धमा लड्नु छैन।
किन लड्नु छैन? म माथि दया गर्न खोज्नु भएको?
दया होइन, माया गर्थेँ म तपाईँलाई। सँगै हिँड्दा हाँस्दा बोल्दा तपाईँलाई प्रेम गर्न थालेको थिएँ, तपाईँसँग बिहे गर्ने सपना देख्न थालेको थिएँ। तर मलाई के थाहा, जसलाई मैले प्रेम गरेँ उसैले मलाई घात गर्छ भनेर। अरूले गरेको घात बरु सहन सकिन्थ्यो होला, आफूले माया गरेको मान्छेले गरेको घात सहनै नसकिँदो रहेछ। त्यसैले म यहाँ बस्नै सकिनँ। मलाई नरोक्नु, अब म जान्छु।
जानु, म तपाईँलाई रोक्दिनँ, किनकि म तपाईँसँग प्रेम गर्दिनँ। सायद तपाईँ मेरो लागि प्रेम गर्न लायकै हुनुहुन्थेन, त्यसैले मलाई तपाईँसँग प्रेम भएन। तर जाँदा जाँदै अर्को साँचो कुरा पनि थाहा पाएर जानु। तपाईँको जागिर खोज्ने म होइन, बरु हेड सर दोषी हुनुहुन्छ। सबैको मिलेमतमा हटाइएको हो तपाईँलाई। राजनीति भएको छ तपाईँमाथि। अब यति जान्दा जान्दै आफू विरुद्ध भएको अपमान सहेर जानुहुन्छ भने जानु, तर अन्याय विरुद्ध लडेर आफ्नो जागिर फिर्ता लिन्छु भन्ने साहस जुटाउनुहुन्छ भने म पनि तपाईँको यो लडाइँमा साथ दिन्छु।
हामी बुढाबुढीले त यहीँ बस्ने निधो गऱ्यौँ, अब तिमीहरू बुढाबुढीले निर्णय गर।
कस्तो हामी बुढाबुढी यहीँ बस्ने भन्नुभएको? हामी सबै यहीँ बस्ने हो, नत्र किन आउन पर्थ्यो र? सबै एकै ठाउँमा बस्ने भनेर त आएका हौँ।
यसमा निर्णय गर्नुपर्ने केही छैन। हामी पनि परिवारसँग छुट्टिएर बस्न खोजेका होइनौँ। तर एउटा कुरा अहिले भनिदिन्छु, अब घरमा शान्ति हुनु पर्यो।
शान्ति नै चाहिन्छ भने तेरो बुढीलाई मेरो अगाडि पर्दै नपर्नु भन्। म योसँग बोल्दै बोल्दिनँ, म योसँग नबोलेपछि आफै शान्ति हुन्छ।
किन यस्तो भन्नुहुन्छ आमा? मबाट के गल्ती भएर यस्तो सजाय दिँदै हुनुहुन्छ?
भो मलाई धेरै बोल्ने नपार। तपाईँ धेरै बोलेर मेरी स्वास्नी बिरामी भई मेरो घर बिग्रियो भनेर म माथि आरोप थोपरेको तेरै लोग्नेले हो। त्यस्तो कुरा सुन्दा सुन्दै म तँसँग किन बोल्नु?
भयो त, सकियो यो कुरा। तँ पनि सासु बोलिन् भनेर दुःख मान्नु पर्दैन। तँ पनि बिरामी छेस्, घर धन्दा गर्न गाह्रो होला। हामी पनि बुढाबुढी भयौँ। यदि मिल्छ र सहयोग गर्न मान्छे भने तेरी बहिनी पनि घरमा एक्लै रहेछ, उसैलाई सघाउन भन्। आखिर दुःख पर्दा साथ दिने भनेको आफन्तले नै हो।
सघाउनु मात्रै होइन, योबाट बच्चा बच्ची हुँदैन भने यसकै बहिनीसँग बिहा गराए हुन्छ बसन्तको।
हे भगवान, कस्तो कुरा गर्नुभएको? मसँग यस्तो कुरा नगर्नु आमा। बिहे नै गर्नु परे पनि त्यो बहिनी जस्तो मान्छेसँग कसरी बिहे गर्नु? सोच्दा पनि पाप लाग्ने कुरा।
बहिनी जस्तो पो हो त, बहिनी नै त होइन नि। केशरीसँग बिहा गर्नुहुन्छ भने उसकी बहिनीसँग बिहा गर्न किन हुँदैन?
हुँदैन भनेपछि हुँदैन। मलाई अर्को बिहे गर्नु नै छैन। केशरी आफैले मेरो बहिनीसँग बिहे गर, तँसँग बिहे गरिस् भने म खुसी हुन्छु, मेरो रोग निको हुन्छ भनिछ भने पनि म अर्को बिहे गर्दिनँ। बरु म आफै मर्छु, त्यसपछि मेरो लाससँग बिहे गराइदिनु।
कस्तो जिद्दी गर्छस् बाबु त। केशरीबाट बच्चा बच्ची हुने भएको भए हामी अर्को बिहा गर भन्थ्यौँ र? हामीले भनेको सबै कुरा गलत हुँदैनन् के, कुनै कुनै कुरा त मान्ने गर्न। तपाईँ सम्झाउनु त यसलाई।
म के सम्झाउनु? उनीहरूको कुरा हो, उनीहरूलाई जे गर्न मन लाग्छ गर्न देऊ न।
कस्तो दुई जिब्रे भएको हो तपाईँ पनि। अघि मसँग के भन्नुभएको थियो?
कसरी दुई जिब्रे भए म? अब उहिलेको कुरा र अहिलेको कुरा मिल्दैन भनेको होइन, त्यसै हावामा कुरा गरेर हुन्छ? तिमीहरू पनि सुन, कुनै कुनै कुरा तिमीहरूले पनि विचार गर्दा हुन्छ, सिधै हुँदैन भनेर जिद्दी गर्नु पनि हुँदैन। हाम्रा बाले पनि हाम्री ठुली आमाबाट बच्चा बच्ची नहुने भएपछि अर्को बिहे गर्ने कुरो भएछ। अनि हाम्री ठुली आमाले अरूसँग बिहे गराउनुभन्दा आफ्नै बहिनीसँग बिहे गरायो भने सजिलो हुन्छ भनेर आफ्नै साक्खै बहिनीसँग बिहे गराउनु भएछ। त्यसपछि हामी जन्मेका हौँ। साँच्चीकै केशरीबाट बच्चा बच्ची नहुने हो भने तिमीहरू दुइटैले छलफल गर्नुपर्छ। दुवैजनालाई बच्चाको चाहना छैन भने ठिकै छ, तर एकजनालाई पनि चाहना भयो भने पछि सम्बन्धमा अप्ठ्यारो पर्नुभन्दा अहिले के सोच्नु राम्रो हुन्छ।
भनेपछि तपाईँको पनि बुद्धि भुटिसक्नु भएन आमाले? झन् आमालाई सम्झाउनु होला भनेको त उल्टो घुमाइ फिराइ अर्को बिहे गर्नुपर्छ भन्दै हुनुहुन्छ होइन? अलिकति सुहाउने कुरा त गर्नुपर्छ। बिचरा केशरी, उसले आफ्नै बहिनीलाई सौता कसरी भनोस्? जुन लोग्ने आफ्नो हो उसैसँग आफ्नो बहिनीलाई सँगै देख्न कसरी सकिन्छ?
अनि अरूसँग भएको देख्न सक्छ त आफ्नो लोग्नेलाई? हेर, सुन्दा अचम्म लाग्छ, तर अरूलाई सौता बनाएर भित्र्याउनु भन्दा आफ्नै बहिनीलाई भित्र्याउँदा धेरै सजिलो हुन्छ। अरू आउँदा उसले घरको सबै अधिपति जमाएर केशरीमाथि अन्याय गर्न सक्छ, तर हेर केशरी, तेरो आफ्नै बहिनी आएर सन्तान जन्माए पनि यो घरको मुली त आफै हुन पाउँछेस्। रोगले च्यापेर ओछ्यान पर्दा समेत तँलाई स्याहार्ने र हेर्ने तेरै बहिनी हुन्छ। तेरो बहिनीको ठाउँमा अरू आयो भने तैँले पनि दुःख पाउँछेस्। त्यही भएर भने कि आज तेरो बाआमा बाँचेको भए पनि यो कुरालाई हुँदैन भन्दैन थिए। दिदीको सेवा गर्न भए पनि बहिनीको बिहे गराएर पठाउँथे।
ठिक छ, सबैले आफ्नो हिसाबले सोच्न, इच्छा चाहना राख्न पाउनुहुन्छ। अब मेरो कुरा पनि सुन्नुहोस्। यदि हामी सँगै बस्ने हो भने अरू सयौँ कुरामा छलफल, सल्लाह र भनाभन गर्न सक्छु, तर आजदेखि बच्चा बच्ची हुन्छ कि हुँदैन, भएन भने बसन्तले अर्को बिहे गर्नुपर्छ भन्ने कुरा कहिल्यै कसैले गर्न पाउनुहुन्न। अब पनि फेरि मैले बिहे गर्नुपर्ने दिन मेरो जिन्दगीमा आएछ भने सबभन्दा पहिला म आफ्नो घाँटी रेटेर मर्छु, त्यसपछि सबैका इच्छा चाहना पुरा हुन्छ। म आज तँसँग एउटा कुरा माग्छु, दिन्छेस्? मलाई बाउ बन्न मन छ। हिजो अस्ति म आफै डराएको थिएँ त आमा भन्दा मैले तँलाई गुमाउनु पर्छ भनेर, तर अब डर छैन। यदि त आमा भन्दा तँलाई केही भएछ भने म पनि यहाँ रहँदिनँ। त नडरा, म अरू कसैको हुन्न अनि तँलाई पनि केही हुन दिन्न। यदि तेरो कोखबाट बच्चा जन्मेर मलाई बाबा भनेछ भने ठिक छ, होइन भने मलाई बाबु बन्नु छैन। सक्छस् नि है मेरो इच्छा पुरा गर्नु? भन्न, सक्छस् नि त आमा बन्न?